वान फ्यामिली वान जब अर्थात् एक परिवार एक नोकरी दिन्छु भनेर यो कुरा उठान गर्ने को हुन् त? यो कुरा हजुरहरूले जान्नुभयो बुझ्नुभयो भने तपाईहरूको 250 ग्राम गिदी उम्लेर टाउको फुट्नु सक्छ सायद। माफ गर्नु धेरै बोलिहालेँ। वान फ्यामिली वान जबको कुरा उठान गर्ने वर्तमान सरकार पदभार सम्हालेर बस्नुहुने सम्माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङ हुन्। उक्त समय सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको जन्म सँगसँगै उहाँले यो कुरा राख्नु भएको थियो कि वान फ्यामिली वान जब म दिन्छु भनेर भन्नुभएको थियो। त्यति बेला सत्ताच्युत पार्ने र आफै सत्तामा बस्ने उहाँहरूको निस्ध्यान थियो। जनतालाई सँगालेर हुकुम चलाउनु, सुरक्षा दिनु एउटा महानता हो, यो राजनीतिक हो। तर उक्त समयमा पूर्व सरकार एसडिएफ पार्टीका पूर्व मुख्यमन्त्री पवन कुमार चामलिङले भट्टाभट वान फ्यामिली वान जबमा नोकरी हालिदिनु भयो। अब त 35 सालदेखिको त कैयौँ फ्याक्ट्रीहरू बन्द हुन सक्छ, फेरि चलाउनु पनि सक्छ, भरोसा कम्पनीको मालिकहरूसँग हो। र उहाँले के सोच्नुभयो, यदि मेरो सरकार आयो भने जसोतसो म यो 5 वर्षलाई काम चलाइहाल्छु, यदि मेरो सरकार आएन भने पिएस गोलेले जे पनि गर्छ गर्छ भनेर उहाँले पनि डङ्की डङ वान फ्यामिली वान जबमा चाहिँ भर्ना गरिदिए। यो विषयमा चाहिँ एडक एमआरको कुरा राखेको छुइनँ, एपिएल बिपिएलको कुरा राखेको छुइनँ र जति पनि कागजपत्र सिक्किमको डोमिसाइल सब्जेक्ट हुने बकाइदा कागजपत्र हुने उहाँहरूको नोकरी हाल्यो। आँकडा छ 30,000, त्योभन्दा बढी हुनसक्छ। र उहाँको सरकार त गयो। वर्तमान सरकारले पूर्ण रूपमा फेरि पनि वान फ्यामिली वान जबमा भर्ना गर्नुभयो, ठुल्ठुलो पदतिर पनि। यो कुरा सत्य हो। र वान फ्यामिली वान जबको अर्थ एक परिवार एक नोकरीको अर्थ यस्तो हुनुपर्छ कि जसको घरमा नोकरी छैन उसलाई नोकरी दिन्छु, काम दिन्छु भन्ने हो। नोकरीको अर्थ हुन्छ सरकारको सिउँदो परेको सरकारको नोकर हो। यो भन्दा तपाईँहरूको चित्त दुख्छ होला, जनताको सहयोगी हुनुहुन्छ र यो काम उहाँहरूले भट्टाभट गरिदिनु भयो। र वान फ्यामिली वान जबको अर्थ यही हो, जसको घरमा कुनै पनि योग्यता अनुसारको काम छैन उहाँलाई म नोकरी दिन्छु भनेर उहाँले सुरु गर्नुभयो, यो अभियान थाल्नुभयो। र वान फ्यामिली वान जबको अर्थ हुन्छ जसको घरमा नोकरी छैन उसलाई नोकरी दिन्छु। तर यति बेला के भइरहेको छ, जसको घरमा बाबुको पेन्सन आइरहेको छ, आमा नोकरीमा हुनुहुन्छ, छोरा वान फ्यामिली वान जबमा छ भने बुहारी पनि त्यही घरमा आएको छ भने उसको पनि वान फ्यामिली वान जबमा छ। यो त अन्याय हुन्छ। जसको घरमा कुनै काम धन्दा छँदै छैन उसलाई दिनुपर्ने हो। यदि सब्जेक्ट डोमिसाइल यसको प्रोटेक्सन हाम्रो गर्छ भने, सुरक्षा गर्छ भने, प्रोटेक्सन गर्छ भने, सुरक्षा गर्छ भने यो काम हाम्रो निम्ति हुनुपर्छ। मैले यो भन्दाखेरि बाहिरलाई नोकरी दियो भन्नु खोजेको होइन। यसको अर्थ यो पनि छ फेरि, जुन घरको छोरी पढेको छ ऊ अर्को बिहा गरेर अर्को जग्गामा गइसकेपछि उसले वान फ्यामिली वान जबमा काम पायो भनेदेखिको हामीले भन्नु केही पनि छैन, उसको भाग्य हो। र जुन घरमा बाबुको नोकरी छ, आमाको नोकरी सरकारी नोकरी रेगुलर जब छ, ठुलो छोराको नोकरी छ, कान्छा छोरो छैन, उसले बिहा गरेर लिएर आयो, ऊ छुट्टिएर गएको छ भने उसको घर बसेको छ, किनकि उसको धुरी खजाना घर रेभेन्यू सरकारले उसलाई दिनु सकिन्छ उसको कागजपत्रको आधारमा। तर अहिले यहाँ भइरहेको छैन यस्तो। सबैजना एउटै घरमा बसेर बाहिर गए जस्तो गरेको छ, उनीहरूले गरेर खाए। यसरी नै सरकारलाई घच्चा पार्ने, सरकारले मात्रै प्रोटोकल हटाउँछ भन्ने होइन, सिक्किमे जनताले पनि यसरी नै सिक्किमको हरेक 371 एपलाई, यो 371 एप धारालाई चाहिँ घोची घोची चलाउने हाम्रो सिक्किमे जनता पनि हुन्। मैले यो कुरा राख्दा तपाईँहरूको चित्त बुझ्दैन होला, बुझेन भन्नेदेखिको पनि माफ गर्नुहोला। र मैले राखेको भिडियो सरकारी नोकरी गर्ने मान्छे जो हुनुहुन्छ उहाँहरूले मेरो भिडियो लाइक नगर्नुहोस्, कमेन्ट नगर्नुहोस्, सेयर नगरिदिनुहोस्, किनकि तपाईँहरूको सरुवा हुनसक्छ, बढुवा रोकिनु सक्छ। किनकि म छुच्चो बोल्छु, म छुच्चो बोलेको मान्छेलाई कसैले मन पराउँदैन। मैले सही नै बोलेँ भने पनि मलाई झुटो लाउँछ, किनकि केन्द्रले गान्धीको टाउको फ्याँकेन भने भारतको कुनै राज्यमा पनि मुख्यमन्त्री, माफ गर्नुहोला, पार्टीको कार्यकर्ता बन्नु पनि कोही तम्सुरिँदैन। र यहाँ हाम्रो पार्टीको कार्यकर्ताले म चाहिँ पार्टीको कार्यकर्ता हुँ भनेर काम गरे जस्तो लाग्दैन। पार्टीको कार्यकर्ताले म पार्टीको कार्यकर्ता हुँ भनेर काम गरेको भएदेखि सब ठाउँमा चाँजो मिलेर जान्छ, किनकि उहाँहरूले चाहिँ म चाहिँ पार्टी कार्यकर्ता होइन झोलेको काम गरिरहेको मैले देखेको छु। यो विषयमा सिक्किम सरकारले पनि बुझिदिनु पर्ने हुन्छ, सम्माननीय मुख्यमन्त्रीले पनि। अन्त पार्टीको काम गर्ने मान्छे जो छ उहाँले पनि हरेक घरमा निगरानी गर्नुपर्ने हुन्छ। यो कुरा ठिक हो, पार्टी कार्यकर्ताले झोडा सोडा काम उसको लेनदेन उसको काम हो र वान फ्यामिली वान जब यो हो। र जुन ठाउँबाट उठानु भएको छ, सिक्नुभयो, जान्यो, बुझ्यो, राज्यलाई अघि बढाउने काम हो, प्रोटोकल हटाउने भन्ने कुरा हाम्रो सिक्किमे जनतामा पनि छ। र कतिपय हाम्रो वान फ्यामिली वान जबको काम गर्ने भाइ बहिनीहरू च्याठेको पनि देख्छु। सरकार किन लुब्धो घोडागाडी, त्यही वान फ्यामिली वान जब सँगसँगै मजदुरलाई पनि, एउटा मजदुरलाई पनि टिपेर माथि हालिदिउँ, गरोस् केही भन्ने कुरो हो। र यसमा तुरुन्तै रुपियाँ पसोस्। कतिजनाले भन्दै हुनुहुन्थ्यो सब्जेक्ट हुनेको त नोकरी हुन्छ, हामी भोट हाल्नेको के हुन्छ, हामीले के पाउँछौँ भनेर कुरा राख्नु भएको थियो। एक भोटको आधारमा सरकारले पनि विकास नगरेको छैन, गरेकै छ। किनकि सरकारले कसैलाई पनि काखा र पाखा चाहिँ गर्दैन, सरकारले आम जनतालाई चाहिँ काखी नै चेपेको हुन्छ। यो पनि सबैले बुझिदिनु पर्ने हुन्छ जस्तो मलाई लाग्छ। तर एउटा कुरा हो, आज रोपेको बिरुवा भोलि जाग्दैन, पर्सि फुल्दैन, निकर्सी पाक्दैन, कानाकुर्सी टिपेर खानु सकिँदैन।